KDC Online TV, please subscribe now. दर्शकबिन धेरै धेरै स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ KDC online TV. KDC online टिभीको साथमा म सञ्जीव राई हरपल खबर ताजा अपडेट लिएर आएको छु। आउनु सुरुवात गरौँ आजको खबर। विश्वभरि कोभिड-19 कोरोना भाइरसको सन्तास तीव्र रूपमा बढिरहेको छ। यद्यपि यता नेपालमा भने दिन प्रतिदिन सङ्क्रमित सङ्ख्या र मृत्यु हुनेको सङ्ख्या तीव्र रूपमा बढिरहेको छ। सोही कुरालाई मध्यनजर गर्दै यता खोटाङमा पनि मास्क खै अभियान भन्ने सुरुवात गरिएको छ। दर्शकबिन, मास्क कसरी लाउने, किन लाउने, कसरी लाउने, लाउँदा के हुन्छ, नलाउँदा के हुन्छ, सायद हामी सबैलाई थाहा भएकै कुरा हो। यद्यपि हाम्रो ज्यान सुरक्षाकर्मीले दबाब दिएर बचाइदिनु पर्ने रहर, बाध्यता र यथार्थ के हो? तपाईँ हामी जतिको मान्छेले यति कुरा जानेको हुन्छौँ, तर बुझेर बुझ पचाउनुहुन्छ त? छातीमा हात राख्नुहोस् अनि आफू बाँच्ने, अरूलाई बचाउने, समाज र राष्ट्र बचाउने कि देशभर सङ्क्रमित सङ्ख्यामा तपाईँ पनि एक थपिने हो। हरेक दिनको कोरोना सङ्क्रमितहरूको मृत्युको खबर तपाईँको पनि त्यही सङ्ख्यामा पार्ने हो। हजुर, यसो नगरी आफू मास्क लगाएर बरु नलाउनेहरूलाई लाउनु लाउँदा कसो होला? अचम्म त के छ भने सुरक्षाकर्मी आयो कि मास्क नलाउने, मास्क नभएकोले तौली गम्सा र गोजीमा भएको मास्क 1 2 3 भनी नसकी कानमा मास्क पुग्छ। यो चाहिँ कम्ती घतलाग्दो कुरा छ। सुरक्षाकर्मी र मास्क अभियान टोली पनि के कम? मास्क नलाउनेलाई कारवाही गरेर रु 100 चिट कटाउन पाए आफ्नो हाकिम खुसी हुने थियो र ड्युटीको दिनको भत्ता पाक्ने थियो।
मास्क लाउनु पर्छ भनेको चाहिँ थाहा छ कि छैन तपाईँलाई?
यसरी यो भिडियो हेर्नुहोस्।
सुनेको छ कि छैन?
अनुगमन निस्किएकालाई दुवै हातमा लड्डु छ, किनभने थाहा छ, कारण थाहा छ। यो समाचार तयार 2077 भाद्र 12 गतेका दिन ठिक 12 बजे नि खोटाङ दिक्तेल बजारको किराँत चोक रत्न पार्कमा हाम्रो क्यामेराको फोकस मास्क नलाउनेलाई कारवाही परेको भिडियो लिँदा लिँदै कर्मचारीलाई भत्ता दिँदै गरेको रकम र भरपाईमा यसरी पर्यो। यो सुटिङ सेटिङ केही होइन, सधैँ यथार्थ बोल्ने क्यामेराले यथार्थ नै बोलिदियो, बाँकी सवाल जवाफ केही छैन, जे छ उत्तर भिडियो काफी छ। अरूलाई मास्क नलाए 100 फाइन नबोली काट्ने महाजनहरू सबैसँग मास्क किन्ने सामर्थ्य होला नहोला। अभियान राम्रो छ, यद्यपि कानुन बनियो तर व्यावहारिक कुरालाई नहेरे त्यो कानुन कसका लागि? मास्ककै अभियानलाई सायद राज्यले दिएको मास्क होला, तर कारवाही पर्ने आफ्नो हात खियाएर मानिस पसिना बगाएर कमाएको रकमबाट किन्नुपर्छ। बरु रु 10को मास्क रु 20मा बेची कालोबजारी गर्नेलाई तहलाए त्यही गरिबका लागि नुन भुटुन किन्न थैथाप हुने थियो कि गरिबको लागि मास्क निकै ठुलो बन्यो। त्यो गरिबलाई नि रोगबाट बच्न मन छ, तर घरको कर्जो उसको बाध्यता छ। यस कुरालाई पनि ध्यान दिने कि केही मानिसहरूलाई मास्क दिँदा ती गरिब मानिसहरूको अनुहारमा खुसी हेर्नुहोस् त। बाँकी अभियान कस्तो रह्यो, बाँकी भिडियो हेर्नुहोस्। हामी भने बिदा माग्छौँ। धन्यवाद, नमस्कार, फेरि भेटौँला।
फ्यामिलीहरू मान्छे गएर मास्क लाउनु भन्दै एकै ठाउँमा बस्दाखेरि
होइन, यस्तो हाम्रो चाहिँ बाहिरबाट आएको पनि कन्ट्याक्ट हो कि भन्ने हिसाबले
होइन, यस्तो
होइन, म होइन त्यो
हेर्नु पर्छ सर। यदि त्यसो होइन भने भइगयो त, छोडिहाल्यौँ।
होइन, यो चाहिँ पसलमा भएको कुरालाई अब उता विरोध नगरौँ होइन। पसलमा भएकोले गर्दा
हामी अहिले
म पसल मेरो
हाम्रो पनि बुझाइ त्यो भयो।
खालि मात्रै हजुर सर, अहिले हाम्रो कार्यक्रमको उद्देश्य भनेको नि सर
म पसल हजुरलाई म पसलमा बसेको मैले यो मास्क यहाँ राखेँ, म यहाँ मोबाइल हेर्दै पानी
होइन,
तपाईँको कुरा सुन्नु
खाँदैछु सर, पानी खाँदैछु, ऊ
भइगयो त,
सुन्नु
आएर भाइहरूलाई रिसिभ गर्नु आयो
होइन ठिक छ, ठिक छ, भइगयो,
ज्ञान सर
होइन, ऊ फेरि उनीहरू कस्टमर पनि होइन सर, फेरि
बुझ्यो
ए अब त्यो सुन्नु
बुझ्यो।
कस्टमर पनि होइन,
होइन, तपाईँहरूकै फ्यामिलीको मान्छे रहेछन् भन्ने कुरा
हजुर अब
त्यो अहिले
कस्टमर पनि होइन
बाहिरबाट हामीलाई थाहा छैन।
बुझ्यो नि त सर, अहिले बुझ्यो नि त, ठिक छ।
सुन्नु सर, यस्तो के हजुरको फ्यामिलीको मान्छे भने अहिले बाहिरबाट आउँदा चाहिँ हामी डाइरेक्ट थाहा भएन नि त होइन, अहिले फ्यामिलीको मान्छे जस्तो
थाहा हुन्न नि त, हामीलाई फ्यामिलीको हो कि के हो भन्ने कुरा हामीलाई थाहा हुनुभयो क्या।
होइन, ऊ कस्टमर भएदेखि फेरि म तिर्नु पनि तयारी छु त, कस्टमर पनि होइन हामी त
ठिक छ, ठिक छ, ठिक छ सर, त्यसलाई गरौँ। र अरू कुरा भनेको तपाईँहरू पनि त्यसको चाहिँ एउटा सरकारवाला पक्ष हो,
होइन, एकदमै हो सर।
होइन, त्यो त हजुरले राख्नु पर्यो।
सम्बन्धित ठाउँमा उठाउनु पर्छ है सर। यस्तो कुरा चाहिँ
हजुरले जो कुरा भन्नुभयो नि सर, त्यो कुरा चाहिँ उठ्दो हो।
सायद समितिमा त हुनुहुन्छ होला हजुर।
हजुरले
हुनुहुन्छ होला उहाँहरू पनि होइन,
होइन, यो कुरा उठो बजारमा भने हजुरले सुनाइदिनु पऱ्यो, सर्वदलीयमा त हामी पनि कुरा उठाउँछौँ नि त यो कुरा त होइन।
त्यो पनि गर्नुपर्छ। तपाईँहरू पनि त्यसको चाहिँ प्रत्यक्ष सरकारवाला व्यक्ति हो नि त, त्यो कारणले
उठाउने नि तपाईँहरूले उ गर्ने, सबैले त्यो सँगै गर्ने हो नि।
ल त्यसो गरौँ, हामी अहिले अगाडि बढौँ।
हेलो सरहरू, हेलो, मास्क लाउनु पर्यो, मास्क लाउनु, मास्क लाउनु, मास्क।
छैन?
ए बुढी मान्छेहरू यस्तै बर्कलो पो हामी त
मास्क लाउनुपर्छ भनेर चाहिँ थाहा छ कि छैन तपाईँलाई? सुनेको छ कि छैन?
थाहा त थियो नि।
अबदेखि लाउनु ल, यो लगाइहाल्नु अहिले, त्यहाँदेखि मास्क लाउनु, नत्र अब सेकेन्ड टाइमदेखि तपाईँलाई जरिवाना हुन्छ।
हस्।
पानी खाने के लगाइराखेको रहेछ, घरिघरि निकाल।
माछा भाइ माछा।
छैन भने
यो बाले गोपाल सर भाइ ब्रदर, उहाँलाई पनि दिनु बाजेलाई एकदम पुरानो रहेछ। त्यो पुरानो भएको त्यहाँ त्यो बाजेलाई पुरै पुरै उठिसकेको रहेछ।
भएको छैन?
ए बुढी मान्छेहरू यस्तै बर्कलो पो हामी त
मास्क लाउनुपर्छ भनेर चाहिँ थाहा छ कि छैन तपाईँलाई? सुनेको छ कि छैन?
थाहा त थियो नि।
अबदेखि लाउनु ल, यो लगाइहाल्नु अहिले, त्यहाँदेखि मास्क लाउनु, नत्र अब सेकेन्ड टाइमदेखि तपाईँलाई जरिवाना हुन्छ। यता पनि एउटा खै त गोपाल सर, ए अगाडि जानुभएछ खै त।
त्यहाँ पनि एक दुईवटा बाजे
ए
उहाँहरूको पनि एकदम त्यो सिद्धि छ।
दाइ यो लगाउनुहोस्, तपाईँको त पुरानो भइसक्यो, कहिले लिनुभएको? चेन्ज गरिराख्नुपर्छ, जहीँ तहीँ नफाल्ने, त्यो कहाँ फाल्ने थाहा छ? डस्टबिनमा लगाउनु होला है।